हेलो साथीहरू, सबैजनालाई स्वागत छ मेरो नयाँ भिडियोमा। आज चाहिँ मैले फरक किसिमको एउटा भिडियो बनाउने कोसिस गरेको छु। कुन सन्दर्भमा भन्नुहुन्छ भने राजा अहिले हैन, जस्तो आज 25 गते राजाको स्वागतको लागि निक्लिएको त्यो जुन जनलहर एउटा हैन, राज संस्था सहितको हिन्दू राष्ट्रको माग सहित निक्लिएको त्यो जनलहर देखेर चाहिँ मलाई एउटा भिडियो बनाउन मन लाग्यो हैन। अस्ति 7 गते, पुस 7 गते राजाले आह्वान गर्नुभएको थियो, जुन कि अब पालो अब बेला आएको छ हैन, देश बनाउनु छ भने सबैजना निक्ल्यौँ, सबैजना कुरा उठाउँ भन्ने खालको एउटा अभिव्यक्ति आएको थियो। राजाको जुन आह्वान थियो त्यसलाई स्वागत, त्यो शब्दलाई स्वागत गर्दै विभिन्न राजावादीहरू हैन, राजा चाहनेहरू, हिन्दू राष्ट्र चाहनेहरू, राज संस्था चाहनेहरू, अभियन्तादेखि लिएर हैन राप्रपा हैन, यी यावत मानिसहरूले चाहिँ हैन, नेताहरूले चाहिँ, राप्रपाका नेताहरूले चाहिँ राजालाई स्वागत गर्नुपर्छ। एयरपोर्टमा 25 गते आउँदै हुनुहुन्छ, पोखरा जानुभएको थियो आफ्नै भ्रमणको लागि र 25 गते आउँदै हुनुहुन्छ, स्वागत गर्नुपर्छ उहाँलाई भनेर चाहिँ एउटा कार्यक्रम जस्तै राखेका थिए, जुन चाहिँ आज 25 गते आज एयरपोर्टमा राजालाई स्वागत गर्न निक्लिएको त्यो भिड, त्यो हैन जनलहर हैन देख्दाखेरि जो कोही मान्छेहरू पनि आत्तिन्थे क्या, त्यस्तो थियो क्या त्यो जनलहर। भन्नमा सुन्नमा आएको र हामीले हैन भिडियो सिडियोतिर हेरेको हैन, जान त पाइएन, आफ्नै कार्यव्यस्तताको कारणले जान पाइएन, तर भन्नमा आएको र सुन्न देखेको हैन, सुन्नमा आएको र हामीले जस्तो देखियो नि त, त्यो देख्दाखेरि चाहिँ 10 किलोमिटर जति चाहिँ लामो चाहिँ राजालाई चाहिँ स्वागत गर्न त्यतिसम्म चाहिँ लामो चाहिँ र्याली थियो अरे क्या। राजा अगाडि अगाडि 10 किलोमिटर लामो चाहिँ र्याली थियो अरे, त्यतिसम्म चाहिँ मान्छे उपस्थित भएका रहेछन् हैन। अनि लगभग 20 लाख भन्छन्, भने चाहिँ यताउता राखिदिउँ उनीहरूले भनेका कुरामा चाहिँ अब, तर हुन चाहिँ ठुलै बाक्लो उपस्थिति थियो है त। किन यस्तो भइरहेको छ त? किन हैन जनताले नै ल्याएको लोकतन्त्रलाई जनताले नै किन त्याग्न आँटेका छन् त? नेताहरूबाट एकदमै धेरै, एकदमै धेरै क्या वाक्क दिक्क प्याक्क पुक्क नै भएका छन् क्या जनताहरू। किनभने जनतामा निराशता छ हैन, जताततै जताततै करप्सनै करप्सन हैन, जनताहरू यति निराश भएका छन्, यति निराश भएका छन्। जनताले किन चाहिँ लोकतन्त्रलाई फेरि फ्यालेर राज संस्था नै ल्याउनुपर्छ, राजालाई नै देश दिनुपर्छ भनेर जनता किन यस्तो भइरहेका छन् त भन्दाखेरि जनताले यो 18 वर्ष जुन यो राज संस्था फ्यालेको 18-19 वर्ष कति वर्ष भयो, जनताले के पाए? निराशा हैन, महँगाई हैन, के पाए त? यी सम्पूर्ण कुराहरूले गर्दाखेरि हैन राजा अपरिहार्य भन्ने चाहिँ जनतामा चाहिँ लाग्यो। अहिले मैले यसो देख्छु क्या, 18-19 वर्षका भनौँ न साथीहरू, युवाहरू पनि के अरे त्यो र्यालीमा छन् क्या। लाग्छ कि उहाँहरूलाई त राजाको इतिहास मात्रै थाहा छ, उहाँहरूले त राजाको अनुभूत पनि गर्न पाएनन् हैन। तिनीहरू पनि राजा भनेर चाहिँ र्यालीमा आउनु भनेको नेताहरू सप्रेनन्, यति सप्रेनन् कि यो 18, 10, 15, 15-18 वर्षमा त कमसेकम अलिकति जनतामा अलिकति केही चाहिँ चेन्जेस हैन आइदिएको थियो भने मात्रै पनि यो अवस्था आउने थिएन हैन। व्यवस्था फेरियो, अवस्था फेरिएन क्या, व्यवस्था फेरियो, अवस्था फेरिएन। अब अवस्था नफेरिसकिसकेपछि जनताको माग चाहिँ राजा नै हो, राजाले नै देश विकास गर्छ, राजाले नै सम्पूर्ण गर्छ, राजा हुँदा यस्तो थिएन। अब अहिले हेर्नु त दुई छाक खानको लागि मान्छेहरूले हैन बिना टेन्सन दुई छाक खान पाए पनि हुन्थ्यो भन्ने भएको छ। यो दुई छाक खान पनि पाइरहेका छैनन् मान्छेहरूले यो व्यवस्थामा हैन। किन भन्दाखेरि नेताहरू मात्रै जाँगिए क्या, नेताहरू मात्रै अगाए, नेताहरूका आफ्नो झोले फोलेहरू आफन्तहरू मात्रै पोसिए, जनता जस्ताको तस्तै, भुइँको भुइँ, जनता जहाँ छन् त्यहीँ। अनि जनता कहिले उक्सिने त? एउटा नेपालीले हैन, एउटा नेपालीले साँच्चै भन्नुपर्दा नेपालमै बसेर एउटा साधारण जागिर गरेर, आफ्नो घर परिवार पनि पाल्न नसक्ने स्थिति आइसक्यो, त्यो स्थिति आइसक्यो। त्यही भएर पनि राजा अपरिहार्य भनेर सम्पूर्ण जनताहरूले चाहिँ त्यो सोचे जस्तो लाग्छ क्या मलाई। त्यही भएर बेलैमा सुध्रिने मौका थियो, त्यो सुध्रिएनन्। जनताहरू एकदमै बाठा भइसके, जनताहरू एकदमै पूर्ण कुराहरूले गर्दाखेरि चाहिँ जनताहरू यति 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 साह्रो निराशमय भए कि यति साह्रो निराशमय भए, जनताहरूमा निराशता आयो क्या, निराशपन आयो क्या। त्यो कारणले गर्दाखेरि पनि यो व्यवस्था ठिक छैन। एकदमै हाम्रो सानो देश, एउटा सानो 3 करोड जनता भएको देशमा यो सङ्घीयता एकदमै खर्चिलो क्या। जताततै जताततै पार्टीका नेताहरू, मन्त्रीहरू होइन, हरेक किसिमका मान्छेहरूलाई पाल्नुपर्ने। बरु राजा भयो भने त राजाको परिवार पालिन्छ, राजाको परिवार पालिन्छ, अरू को नै पालिन्छ र होइन। ती कुराहरू पनि छन्। अनि करप्सन धेरै होइन, जताततै करप्सन, जताततै करप्सन होइन। त्यो कारणले गर्दाखेरि पनि जनताहरूमा एकदमै उयो भएर राजा नै ठिक भन्ने लागेर आजको जनलहर, आजको बाक्लो उपस्थिति त्यो कारणले गर्दाखेरि पनि थियो। अनि अर्को कुरो अब मलाई चाहिँ के लाग्छ भने मेरो व्यक्तिगत उसमा चाहिँ सोच चाहिँ कस्तो छ भने राजा राज संस्था कि लोक भनौँ न लोकतन्त्र होइन भन्दाखेरि चाहिँ म चाहिँ कस्तो सोच्छु भने म पनि एउटा जस्तो कि यो लोकतन्त्रमा मैले पनि अलिअलि लोकतन्त्र ल्याउनको लागि म पनि अलिअलि आन्दोलनमा हिँडेको थिएँ कि, म पनि कम्युनिस्ट सिद्धान्त बोकेको मान्छे, म पनि हिँडेको थिएँ। मैले पनि चाहिँ राजाको भनौँ न लोकतन्त्रको लागि म पनि दुई चारवटा आन्दोलन गरेर हिँडेको मान्छे हो। म कम्युनिस्ट सिद्धान्तलाई फलो गर्ने मान्छे थिएँ। तर बिचबिचमा यी सबै सम्पूर्ण कुराहरू, पार्टीको सम्पूर्ण कुराहरू, सबै कुराहरू देखिसकिसकेपछि चाहिँ मैले चाहिँ यी कुराहरूलाई चाहिँ त्यहीँनिर फुल स्टप गरिदिएर चाहिँ मैले चाहिँ आजसम्म, आज मैले जो राम्रो हो त्यसको लागि चाहिँ मैले चाहिँ उ गरेँ। अब मेरो सोचाइमा चाहिँ के हुन्छ भने यो लोकतन्त्र भनेको एकदम एकदम राम्रो एउटा भनौँ न व्यवस्था हो क्या, एकदमै राम्रो व्यवस्था हो। तर त्यो यो व्यवस्थालाई चाहिँ हामीले हाम्रा नेताहरूले होइन केही राम्रो तरिकाले चाहिँ भनौँ न के उ गर्न सकेनन् क्या, राम्रो तरिकाले यसलाई मल जल गरेर गोडगाड गरेर चाहिँ सुन्दर बनाउन सकेनन् क्या, यसलाई कुहाए क्या। नत्र भने एउटा लोकतन्त्रमा एउटा साधारण जनताको बच्चाले, साधारण जनताको छोराले एउटा प्रधानमन्त्री राष्ट्रपति हुन सक्ने व्यवस्था भनेको एकदमै राम्रो व्यवस्था हो। यो व्यवस्था एकदमै राम्रो हो। तर के गर्ने, के भयो त, जो छ त्यसैले मात्रै यो कुरा गर्न पाए। अब खोइ को आयो त, आउन दिए त दिएनन् नि। अहिले अब जस्तो सपोज उदाहरणको लागि हाम्रो बालेन, हाम्रो हर्क साङपाङ होइन, यी स्वतन्त्रबाट उठेका छन् नि, यिनीहरूले भनेको राम्रो काम गरेर कति राम्रा राम्रा काम गरेका छन् नि, तर यिनीहरूलाई नै ढाल्नको लागि, यिनीहरूलाई लडाउनको लागि, यिनीहरूको खुट्टा तान्नको लागि कति चाहिँ चलखेल भइरहेको छ, हो कि न? यी यस्ता यावत कुराहरूले गर्दाखेरि चाहिँ केही गर्न नदिने यी नेताहरूको कारणले गर्दाखेरि चाहिँ यो व्यवस्था राम्रो छैन, राम्रो भएन। बरु कति वर्ष चाहिँ मान्छेले चाहिँ दुःख सहने, कति वर्ष चाहिँ यस्तो सहने, कति वर्ष चाहिँ यही के अरे यस्तो अवस्थालाई चाहिँ झेलिराख्नुपर्ने भन्ने सोचको कारणले गर्दाखेरि चाहिँ मलाई पनि के अरे यो तन्त्रभन्दा चाहिँ राजतन्त्र नै बेटर भनौँ न। हामीले पढेको, हामी त अब राजतन्त्र हुँदाखेरि 12-15 वर्षको थियौँ, त्यो हामीलाई त्यति थाहा भएन। तर पनि हामीले देखेको, सुनेको, पढेको भरको आधारमा भन्नुपर्दाखेरि चाहिँ राजतन्त्र नै ठिक भन्ने चाहिँ मलाई अहिले आएर चाहिँ फिल भयो है त। त्यस्तो छ साथीहरू, मेरो भिडियो कस्तो लाग्यो होइन, आफआफ्नो सुझाव सल्लाह के छ, कस्तो छ, तपाईँहरू कुन व्यवस्थालाई चाहिँ ठिक मान्नुहुन्छ, सम्पूर्ण कुराहरू चाहिँ यो भिडियोको कमेन्टमा लेख्नु होला त।